छ है आमा भ्लगमा हजुरहरूलाई। आज यहाँ नौदुर्गा भवानीको आज सुरुको दिन, नौदुर्गाको पूजा गर्न आएको हामी बागलुङ कालिकामा। हेरिदिनु होला है त। आज खासै धेरै मान्छे नि ठिकै हो, छन् छन् त।
अनि भगवान्ले।
ल हेलो भन्नु नि बे।
हेलो।
पूजा गर्न आएको?
जानी नजानी पूजा गरियो, कुनै भगवान्हरूले माफ दिउन् गल्ती भए, नभए गल्ती गरिरहेको छैन भन्ने छ।
त्यता आउनु नि गएको। अझ आउँदैछन् जाँदैछन् मान्छे थुप्रो छन्। अझ आउँदैछन्। हाम्रो बेहुलीहरूलाई दिउँसो आउने गरिसक्यो सबैले भन्दै कराउने गर्छु। अब आउँदैछन् है मान्छेहरू।
यस्तो टोक्री ल्याउँदा त यसरी टुपुक्क माथि यसरी समाए बल्ल पुग्ने।
हो।
म बहिनी समाइदिन्छु नि यो।
बागलुङ कालिका आएर फर्केको हो हामी चाहिँ। कोसा पनि फलेछ है, कोसा फल्यो लतरम्मै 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 भएको के को फुल हो यस्तो हो। कति राम्रो देखिएको हो र यहाँको सिनहरू हेर्नु त। आहा आहा, कस्तो राम्रो देखिएका हुन्। ल कति राम्रो हिमाल, अलिअलि हिमाल देखाएको छ, कुहिरो लागेछ, साह्रै राम्रो छ है।
गोरगार पारेर कति राम्रो देखिन्थ्यो होला। ठाउँ त राम्रो छ, तर खै एउटा सफा सुग्घर छैन। यस्तो झार जङ्गलले भरुत्तै बेरेको के रहेछ यस्तो? लालुपाते भनेको त होइन रहेछ त्यो त, अर्कै पो छ त। यस्तो यस्तो म त लालुपाते र भनेको त होइन रहेछ। त्यो फेरि के हो यस्तो? यहाँ झुपुक्क, यहाँ झुपुक्क, कस्तो राम्रो फेरि, के राम्रो गर्छन्। कति राम्रा, कस्तो राम्रा, तर के गर्नु के गर्नु, यस्तो अलि छट्ट सफा नगरेको। काली गङ्गा माता माथि गएर हेर्ने ठाउँ यस्तो राम्रो व्यवस्थित BP स्मृति पार्क। अपुइ, यहाँ त यस्तो डर लाग्ने पो रहेछ नि। हे भगवान्, म त जान डराउँछु नि। आम्मैनी आम्मैनी आम्मैनी, कस्तो डर लाग्ने ठाउँ। त्यो तल वहाँ देखिने सम्ममा पहिला पहिला हामी सानो बच्चा हुँदाखेरि त्यहाँ एकादशीको मेला लाग्थ्यो। त्यो खेतमा हामी एक रात भजन गीत गाएर बस्थ्यो सबैजना गएर। भोलिपल्ट त्यो कालीमा तोरण टारेर अनि घर फर्किन्थ्यौँ। अहिले त खोइ। यता कालीको बायाँपट्टि मिरेघाट, अनि यताको दाहिनेपट्टिको खोर्से खन्याघाट। त्यो उयो ठुलो देखिने एउटा यता घौँचो चाहिँ देखिने हस्पिटल धौलागिरी, उताको त्यो अग्लो देखिने चाहिँ अदालत, अनि त्यो पल्लोको के हो थाहा छैन। यस्तो व्यवस्थित गरेको छ, भर्याङ हालेर डर न डर मजाको छ।